डाक्टर विजय मिश्र सर हाम्रो साथमा हुनुहुन्छ। डाक्टर साहब, यहाँलाई हार्दिक स्वागत छ।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ डाक्टर साहब?
आराम छु।
यो बिदा छ क्या कलेज आजकल?
होइन, क्याम्पस त गएर आएको।
हजुर।
2-3 हिजो पनि गएको, अब भोलि चाहिँ बिदा हो, भोलि घोडे जात्रा।
अब हर्क साम्पाङको बारेमा हामीले धेरै कुराकानी गऱ्यौँ होइन, सोचे जस्तो उहाँले समानुपातिक मत पनि ल्याउनु भएन। कोशी प्रदेशबाट 2,90,000 92,000 मत आएको रहेछ, अन्तबाट झन्डै 1 लाख आयो भनौँ न अरू 6वटा प्रदेशबाट। तर हर्क साम्पाङको पार्टीलाई एउटा एलिगेसन के लाग्थ्यो भने राईको पार्टी, राईको पार्टी भन्थे। हर्क साम्पाङले आफ्नो समानुपातिको सूचीमा सबै क्लस्टर मिलाए, एकजना लिम्बूलाई हटाए, एकजना दलित महिलालाई हटाए, अर्को एकजना खस आर्य महिला हटे होइन, अर्को एकजना भर्खरको 25 वर्षको जेनजी मधेसी महिला पनि हट्नुभयो। तर रासोपामा चाहिँ फेरि राई लिम्बू हटेनछन् सर, एकजना पनि। फेरि मगर पनि कोही हटाएर रहन्छन् समानुपातिकमा है।
त्यही त सब मिलाउने गरी कम्तीमा 4जना मात्रै पाउँदा पनि जुन किसिमले हर्क साम्पाङले मिलाए नि, जस्तो एउटा तपाईँलाई म भन्नु कि नि 8,000 समथिङ भोट मात्र कति थियो त्यो कर्णाली प्रदेशबाट, त्यही पनि एउटा दलितलाई दिए होइन टोटलमा। मधेसबाट 9,000 समथिङ भोट थियो समानुपातिकमा, अनि एकजना मधेसी महिलालाई पनि दिए। त्यो के भने विविधतामा एकता भन्ने जुन कुरा छ नि, त्यसलाई स्थापित गर्नुपर्छ भने कि त पृथ्वीनारायण शाहले 4 वर्ण 36 जातको फुलबारी भनेर त्यसै किसिमको व्यवहार गरेका थिए कि त्यस पछाडि आएर बल्ल अहिले आएर हर्क साम्पाङले सबै जातको फुलबारी बनाउन खोजे भने त्यही भएर सप्तऋषि अथवा सप्तकोशी भनेर मैले तपाईँलाई भने नि 7जना, ठ्याक्कै त्यही किसिमको तपाईँले हेर्नुभयो भने जेनजीको प्रतिनिधित्व भयो, हर्क साम्पाङ हेर्नुहोस् है, मधेसीको प्रतिनिधित्व भयो, दलितको प्रतिनिधित्व भयो, कर्णालीको प्रतिनिधित्व भयो, दुर्गम क्षेत्र भनेको थियो नि, त्यसो पनि भयो। अब हेर्नुहोस् तपाईँले कति त्यस पछाडि जस्तै उहाँलाई भयङ्कर सहयोग गर्ने नेपालको जुन भूपू सेनाहरू छन् नि, जुन विश्वमा बसेका विभिन्न देशमा काम गर्ने सेनाहरूको अथवा नेपालकै पनि एक्स आर्मीहरू अथवा समग्र भूपू कर्मचारीहरूको तर्फबाट एकजना प्रतिनिधि भनेर पुरुषको जुन एउटा हाल्नुभयो।
उहाँ पनि भूपू आर्मी हो?
हो त, भन्ने ब्रिटिस आर्मी अनि त्यसबाट उहाँलाई दिनुभयो।
लिम्बू।
हेर्नुहोस् है, यति भइसकेपछि अब के चाहियो? 4 8 भएको के हुने रहेछ, 10 भएको के हुने रहेछ भनेपछि पृथ्वीनारायण शाहको पालामा 4 वर्ण 36 जातको फुलबारी भने उसले विचार गरिराख्नु भएको रहेछ हर्कजीलाई। हर्कजीलाई धेरै धेरै धन्यवाद। कम्तीमा अब यसले के, हामीले 9,000 मात्रै भोट दिँदा पनि 9,000 समथिङ भोट दिँदाखेरि हामीलाई मधेस प्रदेशबाट एउटा त्यो पनि थाहा छ, ठाकुर बहिनी जुन छन् नि सांसद हुनुभएको, उहाँको बुवा आमाको आर्थिक स्थिति हेर्नुहोस् होइन, के भन्थ्यो अहिले इँटा भट्टामा काम गर्ने अथवा सैलुनमा अर्काको सैलुनमा काम गरेर कमाएर छोरीलाई पढाउँदै पढाउँदै इन्जिनियर बनाएको त्यस्तो छोरी उनले थाहा छ धरानमा गएर के बोलिन् त, मधेसमा छोरी भएकोले हेर्नुहोस् है के भन्छ, मधेसमा छोरीको बिहा गर्नको लागि जुन आमा बुवाले दहेज दिनुपर्छ नि, आफू सबै सिरीखुरी बेचेर दिन्छन्, त्यही पनि जिन्दगीभर कर्जामा रहन्छन्। त्यस्तो गरेर जुन दहेज प्रथा चलेको छ त्यसलाई चाहिँ अन्त्य गर्न म संसद हुन आएको। क्या सिरियस कुरा, म त मेरो त आँखा त टपक्क भरियो क्या त्यतिखेर आएको त कुरा सोद्धाखेरि त होइन। भनेपछि उनले यो 5 वर्षको संसदको अवधिमा एउटा उनकै त्यो कुरालाई लिएर हर्क साम्पाङले दहेज प्रथाको अन्त्य गर्न मात्रै सके भने मधेसका सबै महिलाहरू अथवा सबै अभिभावकहरूले पछि स्थानीय चुनावमा, प्रदेशको चुनावमा अथवा अर्को संसदीय चुनावमा, प्रदेश सभा चुनावमा माटोलाई जसरी पहाडी भेग पूर्वी पहाडी भएर दिएका छन् त्यस्तै अब मधेसले पनि दिन्छ। किनभनेदेखि घन्टीको भोट भनेको त भेल आयो, त्यो भेल सधैँ टिक्ने अवस्था छैन। तपाईँ अहिले सुरु गरिसक्नु, मगर पनि त्यहाँ रहेनछन् होइन, त्यहाँनिर राई पनि रहेनछन् भन्नुभयो। यसले के देखायो भने पहिलो गाँसमै ढुङ्गा भन्ने देखायो। तर हर्क साम्पाङको दूरदर्शिता हेरेपछि हर्क साम्पाङ राजनेता भनेको के हो? राजनेताले 50 वर्ष सम्झेर दिन्छ क्या, तर ठुटे नेताहरूले चाहिँ 5 वर्ष चुनाव मात्रै सम्झिन्छन् क्या। उनले चुनावको मात्रै भोटको काउन्टिङ गरेर मात्रै डिसिजन गरेन हर्क साम्पाङले। हर्क साम्पाङले 50 वर्षको राजनीति हेरेर राजनेताको जस्तो दूरदर्शी भएर मधेसलाई पनि एउटा दिनुपर्छ, दुर्गमलाई पनि एउटा दिनुपर्छ भनेर जुन किसिमले उनले साहसिक निर्णय गरे, त्यो निर्णयले अहिले सर्वत्र चर्चा पाएको छ। कसैले त्यसको विरोध गर्छ, सबैले त्यसलाई सलाम गर्नुपर्ने स्थिति भएको छ। यो त हर्क साम्पाङको त्यो भिजन हो नि वास्तवमा।
जस्तो
हर्कवाद भन्ने बित्तिकै प्रकृति संस्कृति प्रविधि मिलेर जीवन बन्छ भन्ने कुरामा हामी सबै जातको संस्कृति, सबै संस्कृतिलाई उनले आत्मसात गर्न खोजेर यो भएको हो नि त।
होइन, कतिपयले हर्क साम्पाङको पार्टीलाई जातिवादी पार्टी भनेर ट्याग लगाउने गरेको हामीले पनि थाहा पाएको थियो नि त। तपाईँ हामीले नै त्यो हाम्रै फेसमा पनि कतिले भने होइन, अदृश्य रूपले नभने पनि अदृश्य रूपले धेरैले भने, तर त्यो ट्यागलाई चाहिँ उनले आउटराइट रिजेक्ट गरिदिए नि त।
उसलाई ट्याग लगाउनेहरूको मुख अहिले परेछ क्या हो।
बन्द भयो, ताला लाग्यो होइन त, ताला लाग्यो। बरु यता त्यत्रो राई लिम्बूहरूलाई अपेक्षा गरियो, त्यत्रो मगरलाई अपेक्षा गरियो, खोइ मैले नदेखा हो कि अब फेरि अलि एक्ज्याक्टली भन्न सकिँदैन, तर यो मैले पाएको लिस्टमा चाहिँ यो सिधा कुराले नै हालेको यो लिस्टमा हेर्दाखेरि चाहिँ म कोही पनि मगर त देख्दिनँ, महर्जन, तामाङ, श्रेष्ठ, शेरचन होइन।
मगरहरू बढी उसमा छन् क्या, तपाईँले हेर्नु भने माओवादीमा हो, नेपाली कम्युनिस्ट पार्टीमा हो,
होइन, तर पार्टी भनेपछि त समग्र देशको हो नि त।
काङ्ग्रेस सुन्नु न, काङ्ग्रेसभित्र
भोट त मगरहरूले पनि भोट त घन्टीमा हाल्यो होला नि, कि हालेनन्?
होइन। त्यही त
राई लिम्बूले नि भोट त तपाईँको घन्टीमा हाल्यो होला, किनभने 6 लाख बेसी भोटर त राई लिम्बू नै छन्, अझ राई नै छन्, अनि 4 लाख कति त लिम्बू छन्।
होइन, त्यो जात तपाईँले हेर्नु भने त्यो चाहिँ उनीहरूले समीकरण मिलाउन सकेन नि त्यो। अब त्यो उनीहरू कम्पिटिसनमा के भने उनीहरू चाहिँ फेसबुकमा जो अगाडि देखे त्यसलाई हाले क्या, तिनीहरूले त्यसो गरे नि त।
अनि एक दुईवटा राजवंशी भाइहरू खुब उफ्रिरहेको थिए होइन, ए भनेर, राजवंशी पनि कोही परेनन् होइन,
एउटा राजवंशी जितेका छन् उहाँ काठमाडौँ के विराट 4बाट चारबाट त्यो पनि पत्रकार हो नि, फेरि पत्रकार हो नि ऊ फेरि होइन, पत्रकार हुन्।
जित्या छन् एकजना त्यही मोरङ क्षेत्र नम्बर 4बाट चाहिँ जित्या छन्, हाम्रै भाइहरूकै एरिया हो होइन। म त चिन्दिनँ,
अनि पत्रकारिता गर्दा गर्दै गर्दा गर्दै उनी राजनीतिमा आए, अनि त्यस पछाडि उनले चुनाव जिते।
तर त्यस्तो अलिक भनौँ न राजनीतिको मूल प्रवाहबाट पिछडिएका व्यक्तिहरूलाई चाहिँ ल्याउनु पर्थ्यो। आज हेर्नुहोस् न तपाईँले कति मान्छेले समानुपातिकलाई खिसीटिउरी गर्थे होइन, यो समानुपातिक भनेको कामै नलाग्ने चिज हो के हो भन्थे। अघि एकजनाले सेयर गर्नुभएको थियो क्या, यो प्रतिनिधि सभाको अहिलेको तपाईँको यो ऊ छ नि कस्तो मजाले सप्तरङ्गी जस्तो देखिएको छ क्या, यहाँ मधेसीको होइन, तपाईँको दलितको, जनजातिको, खसारेको, मुस्लिमको, महिलाहरूको कस्तो मजाले समानुपातिक रेसियो मिलाउनु परेको छ। यो संविधानकै कारणले गर्दाखेरि हो। कतिपय मान्छेहरू त मूल प्रवाहको राजनीतिमा पैसाको कारणले होइन आउन नसकेकाहरू थिए, उनीहरू आए। अब जे जस्तो भए पनि आफ्नो पीडा, आफ्नो कम्युनिटीको पीडा त उहाँहरूले पोख्न सक्नुहुन्छ।
अब यसमा तर तपाईँलाई होइन, यसमा के छ भने तपाईँलाई एउटा कुरा चाहिँ भनिहाल्छु है, सप्तरङ्गी त्यहाँ देखिए पनि भित्र मधेसको दलितको पीडा त्यहाँ छैन है फेरि।
सबैलाई एउटा भ्रम के छ भने कानुन बनाउन आउने भन्ने भ्रम छ। मधेसका दलितहरू चाहिँ कोही पनि परेनन् रे यता के भन्छ रासोपाबाट।
कुनै पनि होइन, यसो हो, तपाईँले कुनै पनि पार्टीमा मधेसको दलितलाई एक नम्बर राखेको छैन क्या, त्यही भएर सबभन्दा खराब भएको।
अब यस्तो नि त ती सबैले फेरि
मधेसको दलितलाई तपाईँलाई मैले यसो हेर्छु क्या, तपाईँ एक नम्बरमा कम्तीमा पहाडको दलित राख्ने बित्तिकै दुई नम्बरमा लगेर चाहिँ सिरियलमा मधेस दलित राख्नु, किन तपाईँले हेर्नुहोस् टोटल
एकजना थिए त, अनि त्यो बसेका थिए, उनले विथड्र गरे। रामजी राम एकजना थिए नि त होइन,
अनि उसको नाम कति नम्बरमा थियो त?
उनको एक नम्बरमै थियो तर निकालियो नि त उनको नाम, 1 कि 2 नम्बर कतिमा थियो तर निकालियो पछि।
हो, एक नम्बरमा थिएन, कहाँ एक नम्बरमा? अँ थिएन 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 थिएन।
तर उनी मधेसको दलित त हुन् नि।
त्यही त उसलाई उनको निकालेर उनको तल राखेको थियो क्या, धेरै तल थियो, 5-6 नम्बरमा पारेको थियो। त्यो भएर तपाईँ एकजना मात्रै त्यो राष्ट्रसभामा राखेको भनेको तपाईँले एकजना मात्रै त पुरुष दलित दिएछन्, देखिहाल्नु नि त। राष्ट्रसभाबाट एकजना मात्रै पुरुष दलित परेछन्, अरूलाई दिएनन्, महिलालाई हालेछन् होइन।
ती त्यो हाम्रो गाइने दाजु त परेनन्, त्यो गाइने दाजु के अरे तिनको नाम प्रकाश सपुत त परेनन्।
उनको नाउँ तिन चार, त्यही मैले बुझेँ, तर उनको नाउँ थियो, उनको नाउँ पहिले चाहिँ त्यो कम्पिटिसन गर्दाखेरि चाहिँ एक नम्बरमा आएको थियो, तर पछि उसको नाम तल पारियो होइन। अनि त्यो पनि फेरि यस्तो हो, कसकोबाट आयो भन्ने कुरा आउँछ क्या। अब त्यसो गर्दा त्यो उसलाई पछि पछि पार्न थालेपछि उसलाई पनि रिस उठ्यो, उसले छोडिदिए होइन, लफडामा किन पर्ने भनेर। तर मैले के देखेको छु भने म चाहिँ मधेसमा घुमेको छु नि त, मधेसी दलित भन्ने बित्तिकै दलित आएको छ नि यहाँ बनाएको, सबै पहाडे मात्रै राखेको छ यहाँ त। अहिले पनि हेर्नु न, प्रत्येक पहाडे मात्रै मधेसी दलित 40% मधेसी दलित छ, टोटल दलितमा 40% चाहिँ मधेसी दलित छन् है।
अझ पहिला चाहिँ अलि पहाडको दलितहरूमा चाहिँ बेसी विभेद थोपरिएको थियो जस्तो लाग्छ, तर आजको शताब्दीमा आजको युगमा हेर्ने भने मधेसको दलितहरूमा चाहिँ सबभन्दा बेसी विभेद भइरहेछ नि, थाहा छ तपाईँलाई?
होइन, मलाई थाहा छ, मलाई त मधेसको विभेद त जहिले कहिले पनि हट्दैन।
तपाईँको पानी लिन नि एउटै कुवाको पानी लिन पाइँदैन अरे त्यहाँ त,
हिजो त्यति मात्रै छोड्नु न, त्यो त पानीको कुरा सुन्नुहोस् न, त्यो त मैले त त्यो रिपोर्टिङै गरेको सिरियाको चमार आन्दोलनको बारेमा होइन, त्यो आर्थिक सामाजिक नाकाबन्दी नै गर्थेँ, त्यो कुराहरू छोड्नुहोस्।
बाटो हिँड्न पाइँदैन अरे एउटै।
त मैले भनेको हिजो अस्ति भर्खर चुनावभन्दा अलिकति दिन अगाडि एकजना आफ्नो फुपूको घरमा लाहानको त्यो लाहान नगरपालिका एउटा वार्डमा फुपूको घरमा जाँदाखेरि त्यो फुपूको पक्षमा बोलिदियो भनेर त्यहाँ उति दलितको पक्षमा बोल्यो भनेर गैर दलितहरूले उसलाई कुटेर गाडीबाट तानेर अपहरण गरेर लिएर गए। हेर्नुहोस् है, अनि प्रहरी चौकीनिर जब पुग्यो नि उत्तरपट्टि, अनि गुहार गुहार मागेको बिचराले, मलाई यसरी बचाऊ बचाऊ भनेर, बचाऊ भन्दा त्यो गैर दलितहरूले के गर्दा थाहा छ, उल्टै पुलिसलाई यो चोर हो भनेर जिम्मा लगाइदिएछन्। हेर्नुहोस्, चोरेको थियो, हामीले पक्रेर ल्याएको जिम्मा लगाएर हिँड्यो अरे।
चोर हो भनेर।
ल अन्त अब उनीहरू अब जबरजस्ती पक्रेर ल्याएको छन् हेर्नुहोस्। अब प्रहरीले पनि देखेर पत्यायो फेरि हेर्नुहोस्। अहिले बिचरालाई मुद्दा हाल्नु, मलाई यसरी अपमान गरेर गऱ्यो, मलाई मुद्दा हाल्नु कतिपल्ट धाइरहेछ, ठाडो उजुरी चाहिँ लेखेर दिएको छन्, तर अब त्यो मुद्दा अहिले चुनावभरि पख्नुहोस् भने अरे अहिले पनि धाइरहेछन्। त्यहाँको डिएसपीले वास्ता गरेनन् भनेर मलाई फोन गर्दै थियो हेर्नुहोस्, लाहानको डिएसपीले हामीलाई वास्ता गरेन सर, यस्तो भयो भनेर। उसले जुन किसिमले भनेका कुराहरू हेर्दाखेरि के लाग्यो भनेदेखि त्यहाँनिर उसप्रति चाहिँ त्यो दलित भएर विभेद भएको जस्तो देखिएको छ होइन। अब त्यस्तो म त तपाईँले अस्ति नै ती भाइ पत्रकार पनि भएको छन् क्या, पत्रकार तालिम पनि लिएको थिएँ, मैले गएर पढाएको थिएँ। अब त्यस्तो अब सङ्गठित रूपमा दलितहरू अलिक कमजोर भएपछि हेपिहाल्ने
तर बुझेँ, तर हिजो जसरी गाउँको एउटा कुनामा विभेद गरेर राखिन्थ्यो, तर आज सङ्घीय संसदमा प्रवेश गर्नको लागि पनि यो व्यवस्थाले उहाँहरूलाई बाटो चाहिँ खोलिदिएको छ।
हो।
तपाईँलाई त्यही समानुपातिक व्यवस्थाले गर्दाखेरि हिजो निशा डाङ्गी, इन्दिरा राणा मगर, डिपी अर्यालहरू समानुपातिक सांसद भएर आउनुभएको थियो। आज उहाँहरू छाती खोलेर चुनाव लड्न जानुभयो र जितेर पनि आउनुभयो नि त। राजनीतिको मूल प्रवाहमा उहाँहरू जोडिनु भयो होइन। अब शान्ता चौधरी, गङ्गा चौधरी नै आउनुभएको थियो, भरे उहाँ कता कता बरालिनु भयो होइन। जस उहाँहरूलाई राजनीतिको मूल प्रवाहमा जोड्ने काम चाहिँ यो समानुपातिकले त गरेको हो नि त। कतिपयलाई यो मनै परेको छैन नि त फेरि।
होइन, तपाईँ त कतिपयलाई मन नपरेको होइन, मन किन सबैलाई अब प्रत्यक्ष निर्वाचन प्रणाली चाहिँ बढी चुनावी खर्च भयो, समानुपातिकमा खर्च गर्नु पर्दैन।
होइन, प्रत्यक्ष मात्रै हुनुपर्छ, तपाईँको जितेर आउनुपर्छ, कहाँ छानिएर आउने हो, कोर्टको खल्तीबाट आउने हो भन्थे नि त। तपाईँको यो व्यवस्थाले बहुमत दिँदै दिँदैन समानुपातिक प्रणालीको कारणले गर्दाखेरि भन्थे। आखिर सबै भाष्यहरू सकिए होइन।
यसपालि त सक्यो, जनताले चाह्यो भने जे पनि हुन्छ भनेर।
जनताले चाह्यो भने जे पनि हुन्छ, जनताले नचाहेर रहेछ नि त।
जनताहरू चाहिँ विभाजित भएका रहेछन्।
अनि रासोपाले आफ्ना सांसदहरूलाई चाहिँ अहिले के प्रशिक्षण कार्यक्रम दिइरहेको रहेछ नि सर, यो चाहिँ धेरैले प्रशंसा गरेका छन् कि?
होइन, त्यो त राम्रो कुरा हो नि, किनभनेदेखि सांसदहरूले एक आवाज लिनुपर्ने त्यहाँको रणनीति हुन्छ, विधेयक कसरी पारित हुन्छ थाहा छैन, त्यहाँ कसरी बोल्नुपर्छ, कसरी प्रवेश गर्ने, बोल्ने सिस्टम के हो, कानुनमा के छ होइन, आफ्नो पक्षको कुराहरूलाई ल्याउँदाखेरि कुरा नबाजिने गर्ने, एकले अर्कालाई कसरी सहायता गरी जाने। एउटा सांसदले भित्र पस्ने बित्तिकै मान्छेले वाह यो सांसद पो त हो कि लाइभ भइरहेको हुन्छ होइन, उसले बोल्ने कुरा तौलिएर बोल्यो भने वाह भन्ने हुन्छ नि त। त्यस्तो जस्तै प्रदीप गिरीले पहिले संसदभित्र गएर बोल्दाखेरि के हुन्छ, मान्छे स्तब्ध भएर सुन्थ्यो नि, सबैजना चुप लगाएर सुन्थ्यो। त्यस्तै खालको एक्टिभिटी गरेर अहिलेको संसद भवनलाई अथवा संसदीय क्रियाकलापलाई गोल्डेन इरा, संसदीय युगको, नेपालको संसदीय युगको गोल्डेन इरा बनाउनलाई सकिन्छ कि भनेर जुन प्रयास गरेका छन् रासोपाले, यसलाई मैले राम्रो रूपमा लिएको छु, किन यो गर्नु पनि पर्छ। तिनीहरूलाई त्यहाँनिर गएर अब त्यो के के बोल्दाखेरि मिलाइरहनु परेको छ नि त। अब बाहिर बाहिर जे बोल्दा पनि भएको थियो, संसदीय मर्यादा कर्म मिलाएर बोल्नुपर्ने कुराहरूलाई लिएर अनुशासित अभिभावकत्व जस्तो एउटा माननीय भइसकेपछि माननीयको कुन रूपमा प्रस्तुत हुने भन्ने कुराहरूलाई सिकाउनलाई विशेष गरेर त्यहाँ त के छ भनेदेखि संविधान संशोधन गर्ने प्रक्रियामा कसरी सहयोग गर्न सकिन्छ, विधेयक निर्माणमा कसरी सहयोग गर्न सकिन्छ, त्यो विभिन्न संसदीय समितिहरू हुन्छ, त्यसका रोलहरू के के हुन्छन्, कस्ता कुराहरू परिपक्व भएर आउँछन्, हामीले कस्ता कुरामा ख्याल गर्नुपर्छ, यी सबै कुराहरूलाई मिहिन ढङ्गले जुन सिकाइँदैछ नि, यो कतिलाई थाहा थिएन नि त, अनि सिक्नुपर्ने हो। त्यसले गर्दा उनीहरू थाहा भएको पनि त्यहाँ होलान्, त्यही सांसदमध्ये कोही प्रशिक्षक छन् त्यहाँनिर, ती थाहा भएका मान्छेहरू।
होइन, तर यो राम्रो राम्रो नजिर चाहिँ रासोपाले राख्यो भनेको छन् होइन।
यसले राम्रो हो, यसलाई त हामीले राम्रो रूपमा लिनुपर्छ।
एउटा कुरा नि सर होइन, हुन त नेपालकै संसदमा कुर्सी हानाहान, ब्रिफकेस फोडाफोडदेखि संसदभित्रै नाङ्गिने सम्मका पनि व्यवहारहरू हामीले देख्यौँ होइन। तर हाम्रो संसद मलाई धेरै मर्यादित लाग्छ क्या। हाम्रो संसदमा जब एकजना सांसद बोल्दै गर्नुहुन्छ, अर्को मान्यज्यूलाई अब्जेक्सन गर्नु पर्यो, नियमापत्ति गर्नु पर्यो भने पनि उहाँ उठेर बस्नुहुन्छ क्या। बल्ल स्पिकरले चाहिँ तपाईँलाई केमा नियमापत्ति छ भनेर सोध्छन् होइन। अब कहिलेकाहीँ वेल घेर्ने यताउता गर्ने त्यो पनि धेरै होला नगरिकन गर्ने छ, तर कहिलेकाहीँ त अब मर्यादा पालकमाथि चढ्या पनि देखियो।
मागहरू राखेर सङ्गठित रूपमा
तर यो भारतको संसद हेर्दाखेरि त दिक्कै लाग्दो क्या, एउटा माननीय बोलिरहेको हुन्छ, अरू वा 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 भेडा बाख्रा जस्तो कराउँछन् क्या सर। त्यो चाहिँ कस्तो कस्तो के एकदमै अड लाग्ने कि मलाई चाहिँ।
होइन, अरू बेला तपाईँले त्यो भिडियो देखेको बेलामा तपाईँलाई त्यो लाग्यो कुनै बेला त्यस्तो भिडियो मात्रै भाइरल भइरहन्छ
होइन, त्यहाँ त बोल्नै दिँदैनन्, एक शब्द बोल्यो अनि तपाईँको अब्जेक्सन जनाइहाल्छन् कि, एक शब्द बोल्यो अब्जेक्सन जनाइहाल्छन्, सबै उफ्रिहाल्छन् कि। जस्तो प्रतिपक्षलाई त बोल्नै दिँदैनन्।
होइन। त्यो पनि कहिले काहीँ काहीँ बोल्न पनि मान्छेको स्तर अनुसार दिन्छन्, बोल्न कुरा हुन्छ। तर त्यो संसदमा संसदीय मर्यादाको क्रममा उनीहरू पनि त्यति जानकार छन्, भारत भन्ने बित्तिकै जानकार हुन्छन् भन्ने भएन।
होइन, उनीहरूले त लामो अभ्यास गरेर आएको हो नि त।
भारतमा पनि डनहरू जितेर जान्छन् क्या, होइन, भारतमा पनि डनहरू पनि सांसद भएको देखेछौँ होइन। त्यसो भएपछि त्यो सबै सांसद राम्रो हुन्छन् छैन
तर हाम्रोमा अब छिटफुट घटनाहरू त एकदमै अप्रिय भएका छन्, तर पनि त्यो जुन हाम्रो ऊ छ नि संरचना छ, त्यो चाहिँ मलाई शालीनै लाग्छ कि, राम्रो लाग्छ।
होइन। हाम्रो संरचना बनाउने राम्ररी बनायो, अब सब विश्वको हेरेको छैन, अरूले पैसा दिएको आफ्नो कुर्सी होइन त्यो, माइक पनि अर्को कुन देशले दिएको, कुर्सी पनि अर्कोले दिएको
अब यो पहिलो बैठक चाहिँ जलेको संसद भवन अगाडि खुल्ला मञ्चमै, खुल्ला त्यो आँगनमै राख्दाखेरि राम्रो हुन्थ्यो है,
होइन। त्यो त अब त्यो बेला हामीले भावनात्मक रूपमा त्यो भनेर मिलेन होइन, त्यो राम्रो हुँदैन।
भावनात्मक होइन, त्यो राम्रो हुन्थ्यो नि त।
पानीको सिजन छ अहिले, पानी पर्सात पर्ला, फेरि भागाभाग होला, टेन्ट टाँगेर भन्दा नि आफू बनाइरहेको छ त। तपाईँले संसद भवन त्यहीँ छ त भित्र। पहिले त्यो संविधान सभा भवन नबन्दा भन्दा अगाडि त्यहाँ थिएन के अरे सिंहदरबारभित्र थियो त,
अब के सुदन गुरुङ गृहमन्त्री बन्ने भयो नि त सर, होइन? उनले गृहमन्त्री ताकिरहेछन् भन्ने सुनेको छु,
खै के थाहा, मलाई थाहा छैन। सुदन गुरुङले के गर्छ त्यो मलाई थाहा हुँदैन त्यस्तो कुरा, किनभने त्यो सुदन गुरुङलाई आज कुरा गरेको म चाहिँ तलब दिन्न भनेर भनेको छन् अरे आज देखाएको भिडियोमा होइन।
त्यसो नभन्नु न, रिपोर्टर्स क्लबमा भनेर रहेछन्
पहिले त्यहाँ भनेको थियो, अहिले पनि संसद त्यही पनि भने अहिले कार्यक्रममा, कार्यक्रम पस्दै गर्दाखेरि त्यहाँ पत्रकारले सोधे तपाईँले यसो भन्नुभएको भिडियो भाइरल भएको छ, अहिले फेरि म तलब सलब लिन्न भनेको।
हो र कार्यक्रममा नि भने तलब उनले मात्रै लिँदैनन् कि उनले त सबैको नराखौँ भने हो नि।
त्यही त म होइन, त्यही त उनले चाहिँ आफ्नो त नलिने भनिसकेपछि तर अब आज आउने उनीहरूको समितिमा त्यहाँ राखेर नीतिमै ल्याउनु पऱ्यो क्या उनले, यो कुरा नीतिमै ल्याइदियो भने राम्रो हुन्छ।
धेरै पैसा पो जोगिन्थ्यो त, धेरै पैसा जोगिन्छ नि।
त्यही त होइन, त्यो भने धेरै पैसा पनि जोगिन्छ, भ्रष्टाचार पनि कम गर्न थाल्छन् मान्छेहरूले, अनि चुनावमा पनि कम पैसामै चुनाव हुन्छ,
पैसा नपाउने भएपछि कोही मान्छे राजनीतिमा इन्ट्रेस्ट पनि गर्दैन।
त्यहाँदेखि केही नपाउने भने किन जाने भन्ने हुन्छ। व्यापारिक दृष्टिकोणले राजनीतिमा आएकाहरू त त्यो जाँदैनन्। अब तर उसले चाहिँ एउटा काम चाहिँ मैले भन्ने के गरेको छु भने सुदन गुरुङले चुनाव जितेर आए, उहाँलाई बधाई दिउँ, किनभनेदेखि यसो जेनजी आन्दोलन अगुवाई नै गरेको थिएँ, तर म पानी बाँड्न गएको भनेकोले अब पानी बाँड्न गएकै कारणले उनलाई सांसद पनि बनाए मान्छेले होइन। अब नेपालभरि जहाँ आन्दोलन हुन्छ त्यहाँ चाहिँ हामी नेपाल भन्ने संस्थाले पानी बाँड्छ भनेर उनले घोषणा गर्नु पऱ्यो क्या, त्यो चाहिँ म सहयोग गर्छु भनेर, त्यो चाहिँ राम्रो हुन्थ्यो।
सुन्नु न सर, आज डाक्टर सुन्दरमणि देशी डाक्टर साहबको इन्टरभ्यू लिएँ, अनि मलाई बडो इन्ट्रेस्टिङ कुरा भन्नुभयो क्या। 7 साल यता कोही पनि 5 वर्ष प्रधानमन्त्री बनाएका छैनन् सर, बालेन नै पहिलो व्यक्ति हुने भए है, उनले इतिहास लेख्ने भए भनेको है। यस्तो नचाहिने कुरा गर्नुहुन्छ। रवि लामिछाने र बालेनबीच जहाँ जुन एग्रिमेन्ट भएको छ त्यो एग्रिमेन्टमा बालेनलाई संसदीय दलको नेता बनाउने र प्रधानमन्त्री बनाउने चाहिँ भनेको छ, तर 5 वर्ष प्रधानमन्त्री बनाउने भनेर कहाँ लेखाएको छ देखाउनुहोस् त भन्नुभयो कि। त्यो एग्रिमेन्टमा 5 वर्ष प्रधानमन्त्री बनाउने भनेर त कहीँ पनि लेखेर रहन्छ त,
होइन, त्यो एग्रिमेन्टमा लेख्नुपर्छ भन्ने छ र।
बनाउँछ नि त। अनि
अनि अब त्यो यसो क्या रविले भनेर हुने त होइन नि, त्यहाँ त के अरे 2/3 छ, बहुमत पुग्ने त उही हुन्छ नि, उनीहरूले अविश्वास प्रस्ताव लान्छ त उनलाई अविश्वास प्रस्ताव, जस्तै कृष्णप्रसाद भट्टराईलाई पहिले अनुहार देखाएर प्रधानमन्त्री बनाए गिरिजाबाबुले, अनि पछि फेरि के गरे भारतको उसले जब कृष्णप्रसाद भट्टराईले के गर्यो भनेदेखि राजासँग मिलेर माओवादीसँग फ्रान्समा वार्ता गर्न खोजे, राजा वीरेन्द्रको पालको कुरा है यो, फेरि माओवादीसँग वार्ता गर्न खोजे, माओवादीको तर्फबाट त्यो गजुरेल भन्नेले अर्को ठाउँबाट इन्डियाबाट जान आँटेको थियो फ्रान्स, उसलाई त्यहीँ पक्रिदियो रले होइन, इन्डियाले पक्रेर थुनिदियो।
ए माओवादीसँग वार्ता गर्नु, सिपी गजुरेल,
तर त्यही पनि अर्को कुनै प्रतिनिधि पठाउँथ्यो होला नि, केही हुन्थ्यो होला, तर उसलाई पनि के तपाईँ नजानुहोस् भन्यो भने, तपाईँ जानुभयो भने तपाईँ के अरे तपाईँलाई प्रधानमन्त्री भइसकेपछि नजान्दिने भने, के अरे रले उता इन्डियाले के भन्यो भने त्यो तेरो त्यसलाई चाहिँ प्रधानमन्त्रीबाट हटाइहाल्यो यसलाई भनेर गिरिजा बाबालाई उकासेछ इन्डियाले। अनि तपाईँ राजीनामा दिनुहोस् नत्र अविश्वास प्रस्ताव ल्याउँछु भने, अनि म राजीनामा मलाई फ्रान्स पुगेर आउनु दिनुहोस् म राजीनामा दिन्छु भन्दा पनि त्यही त जानु नदिने यत्रो गरेको भने के को तपाईँ कुरा गर्नुहुन्छ भने चाहिँ अनि बिचरा राजीनामा दिए, रुए, फ्रान्सको पनि कार्यक्रम क्यान्सल गरे
भनेपछि भारतकै कारणले त्यो।
हो। अब त्यही भएर भारतकै कारणले कतै फेरि सीताको जन्म भारतमा भएको फिल्म फेरि आएर प्रधानमन्त्रीले अस्ति त काठमाडौँ मात्रै रोकेका थिए बालेनले, अब देशभरि मन्त्री परिषद निर्णय गरेर रोकिदियो भने होइन, अब ग्रेटर नेपालको नक्सा अस्ति त नगरपालिका मात्रै राखेको थिए पछाडि, अब देशभरिको सरकारी कार्यालयहरू अनिवार्य राख्ने भनेर नियम बनाइदियो भने प्रधानमन्त्री भएर
होइन, प्रधानमन्त्रीकै कार्यालय मात्र राखे पुग्यो नि।
होइन, मैले भन्दैछु त्यो नियम राष्ट्रपति र प्रधानमन्त्रीको फोटो राखे जस्तो त्यस्तो नियमहरू पास गरिदियो भने खार्लाप्प राष्ट्रपति त पछि उठ्यो भने कार्यकारी जित्न सक्छन्, तर भारतले कतिसम्म पचाउँछ भन्ने कुरा आयो क्या। भारतले कतिसम्म पचाउँछ, त्यही भन्दा भारतले पचाउन्जेलसम्म उनी प्रधानमन्त्री हुन्छन्। अहिले नै भारतले पचाएको छैन भने अहिले पनि नहुन सक्छन् कि। म त्यही भएर त म अहिलेसम्म तपाईँले आज हेर्नुहोस्, तपाईँ एउटा कुरा भनौँ, तर नयाँ कुरा बताइदिन्छु। हिजो अस्ति भर्खर शिशिर भन्ने कसले हिजो अस्ति कसले हामी हाम्रो विधानमा संशोधन गरेर भए पनि बालेन्द्रलाई संसदको नेता बनाउँछु भने होइन।
मनिष झाले प्रवक्ता।
अनि म त प्रवक्तालाई मेरो के भन्नु छ भने तपाईँको विधान किन चेन्ज गर्नु पर्यो? गर्नै पर्दैन के अरे संसदको नेता बनाउनलाई। कसरी भन्नु होला मलाई सोध्नु पहिले। म भन्छु नोमिनेसन एकजना मात्रै भयो भने चुनाव हुन्छ अनि कसरी किन विधान चेन्ज गर्नु पर्यो भन्नुहोस् त।
कसरी हुँदैन?
तपाईँले संसदीय निर्वाचन, संसदीय दलको नेता निर्वाचन गर्नको लागि एउटा समिति बनाइदिनुहोस् आजै भोलि केन्द्रीय कमिटीबाट, त्यसले नोमिनेसन माग्छ एक दिनको म्याद राखेर। बालेन्द्र शाहको मात्र नोमिनेसन पऱ्यो भने त त्यहाँ भोटै गराउनु परेन नि, भइगयो नि त, निर्विरोध हुन्छ। निर्विरोध नभएको अवस्था पो संविधान के अरे विधान संशोधन गर्नुपर्ने अवस्था भनेपछि निर्विरोध नहुने हो त। त्यसो भए भित्र केही गडबड छ, यो कुरा चाहिँ भन्नु पऱ्यो। नत्र अहिलेकै विधानले उनलाई सर्वसम्मतिबाट के अरे संसदीय दलको नेता बनायो भने रोक्दैन। फास्ट ट्र्याक किन अब हामी विधान चेन्ज गरेर भए पनि बनाउँछौँ नि, घुमाउरो कुरा किन भन्नु? म त निर्वाचन अधिकृत भएर धेरै काम गरेको छु कि, म आफै निर्वाचन अधिकृत, निर्विरोध भइसकेपछि के को टाउको दुखाइ, प्रक्रिया सरकार हेर्नै पर्दैन कि हो कि तपाईँ भन्नुहुन्छ आफै।
केपी ओली र
अनि संविधान त्यो विधान चेन्ज गर्नु पऱ्यो त्यसो भए परेन नि त।
होइन, तर उनीहरूले अब वचन दिइसकेका छन्, गर्लान् नि, वचन दिइसकेका छन्, गर्लान्। तर 5 वर्ष प्रधानमन्त्री बनाउने भनेर त कहीँ पनि लेखेर रहन्छ।
होइन त्यो त होइन, त्यो त तपाईँले त्यो लेखेको त्यही प्रश्न पनि गलत थियो भन्थ्यो कि उहाँ चाहिँ पत्रकारहरूले 5 वर्ष बनाउने हो भनेर सोध्थे नि, त्यो भएर उनीहरू चिडिन्थे क्या। त्यो 5 वर्ष लेखेको छैन, संसद दलको नेता बनाउने भनेर लेखेका छन्।
लेखे
संसदको नेता बन्ने बित्तिकै उनी प्रधानमन्त्री त भइहाल्छन्, 2 वर्ष त अविश्वास प्रस्ताव ल्याउनै पाइँदैन होइन उनी होइन। त्यसो भएपछि के हुन्छ भने उनी प्रधानमन्त्री रहिरहन्छन्। तर
5 वर्ष रहने भएनन्।
होइन 2 वर्ष यसो हो, 2 वर्ष पछाडि पनि राम्रो काम गऱ्यो भने म त के छ, उनी राम्रो काम गर्दै गए अनि राष्ट्रसभाका अलिकति खाना पल्केकाहरूले फेरि पाइएन भनेर खुरापत गर्न खोज्यो भने नि, र उनलाई हटाउन खोज्यो भने 2 वर्ष पछाडि पनि उनी यति दह्रो रूपमा अगाडि बढिसकेका हुन्छन् नि, जसले हटाउन खोज्छ उसकै घरको रेकी गर्न थाल्छन् तिनीहरूले। जसले हटाउनु खोज्छ अस्तिको जेएनजी आन्दोलन जस्तो एउटा ग्रुप तयार भएर त्यसैको घर रेकी गर्छन्, यसले विरोधमा बोलो भने चाहिँ त्यहाँ केही भयो भने
ए भनेपछि अब हामीले विरोधमा बोल्नु भएन?
होइन, प्रधानमन्त्रीबाट हटाउनु तपाईँ विरोध बोले होइन नि त, तपाईँले त राम्रो काम गर भनेर भनेको हो नि त।
होइन, मैले चाहिँ डाउट प्रस्तुत गरे हो। भनेपछि अब बालेनको विरोध गर्नु भएन, मेरो घर जलाइन्छन्।
त्यही त हो। उनीहरूको पार्टीको नेताले बालेनलाई प्रधानमन्त्री नबनाउने गरी विरोध गर्न थाल्यो भने चाहिँ त्यो मान्छेको पनि त्यो नेताको पनि खैरात रहँदैन के। उनीहरूले सुरु गरेको जुन थियो नि जेएनजी आन्दोलनमा, त्यो उनीहरूमाथि लागु हुन्छ, फेरि घुमेर बुमऱ्याङ हुन्छ घुमेर भनेर जस्तो हुन्छ।
कृष्णप्रसाद भट्टराईलाई किन गिरिजाप्रसाद कोइरालाले अविश्वासको प्रस्ताव ल्याउन खोजेको थियो र बाध्य भएर प्रधानमन्त्रीबाट राजीनामा दिनु पर्यो, भारतको भूमिका के भनेर त भन्नुभयो तपाईँले। ओली र सामन्त गोयल बिच के कुराकानी भएको थियो सर मध्यरातमा?
त्यो त कहाँ केही कुरा भएको होइन। उसको तपाईँले हेर्नुभयो भने उसको सेयर बजारमा राष्ट्रवादी भनेर धेरै मार्केट बढेको थियो, राति गएर कुरा गरेर अब धेरै गरिस् भने भनेर थर्काउन आएको। अनि त्यो थर्काउन खोजेपछि उसले त्यो त तपाईँले यसो हेर्नुभयो भने नि, थर्काउन खोजेपछि त्यस पछाडि उनी अलिक लिबरल भए होलान् अथवा के भने सेयर बजारमा के राति नै भेट्न थाल्यो, के गर्यो होला, पुरानो बाँकी तलब सलब सब दिएर गयो क्या हो भन्ने खालको त्यहाँ व्यङ्ग्य हुन थाल्यो नि त। धेरै वर्ष तलब नपाएको कर्मचारीले के गर्छ, फ्याक्ट्रीमा आन्दोलन गर्दैनन्, अनि एकमुष्ट तलब बुझाइदिएपछि के हुन्छ फ्याक्ट्रीको मालिकहरूले, अनि त्यो फ्याक्ट्री फेरि सुचारू हुन्छ। त्यस्तै उनीहरूले गर्ने कुराहरू सुचारू भयो होला, महाकाली सन्धिदेखि पछाडिको के के बाँकी हिसाब किताब हुन्छ नि त बाँकी हो त्यही होला केही। तर मैले भनेको के छ भनेदेखि उनले तर मानेनन्। त्यस पछाडि उनी भेटेर गइसकेपछि अरू पत्रकारहरू पठाएर विभिन्न माध्यम पठाएर उनीसँग जुन कुराहरू गरे त्यसभित्र उनीहरूले दोहोरो कुरा गरेको देखेपछि उनीहरूको लिस्टमा ब्ल्याकमा परे।
ए लपक
ब्ल्याकमा पर्दै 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 यहाँ पुगे कि बालुवाटारमा संरक्षकहरू हुँदा हुँदै पनि भाग्नु पर्यो, युवा सङ्घले पनि पत्याएन।
युवा सङ्घलाई त गुहारेकै थियो अरे त राति होइन, भोलिपल्ट आन्दोलन गर्नको लागि युवा सङ्घ गुहारेको, युवा सङ्घको मेन मान्छे नै फोन अफ गरेर बसेको थियो अरे भन्ने पो सुनेको छु कि मैले।
त्यही भएर त पत्याएन भने सक्यो भने बुझिहाल्नु।
यो कतिको सत्य हो सर?
अनि उसले गुहार्दा कसैलाई फोन गर्न लाग्यो होला नि त्यहाँनिर त, फोन गर्न लाउने मान्छे कोही सिआइडी थियो होला नि त त्योभित्र होइन। भने उनीहरू ऊ पनि सिआइडीको चक्रव्यूहमा फसिसकेको थिए, जसरी दरबार पहिले सिआइडीको चक्रव्यूहमा फसेर दरबार हत्याकाण्ड भयो नि त्यसो
भनेपछि केपी ओलीले त्यो आफ्नो दिमागले सिद्ध्या होइनन्, उनलाई चक्रव्यूहमा फसाएर सिद्ध्याएको रहेछ भन्ने कुरा त क्लियर हो।
होइन। दिमाग होइन, दिमाग त जियो पोलिटिक्स नबुझेको त होइन। पैसा भनेपछि जोसम्म लिइदिने भएर हुन्छ,
ए पैसा लिँदैन,
पैसा भनेपछि जोसम्म लिने भएर त्यो बानी बिग्रेको। उनी राष्ट्रवादी मान्छे त हुन्, तर पैसामा उनीहरूले कमजोरी रहेछन् कि
पैसा लिन्छन् केपी ओलीले भने न छोराछोरी छ
आफ्नै हातले लिनु पऱ्यो। र कोही कोहीले रावणको कतिवटा हात छ, कतिवटा टाउको थियो, त्यस्तै ऊ 10वटा कारिन्दाहरू थियो होला नि त उसको पनि।
10वटा।
भ्रष्टाचारीलाई संरक्षण गरेको त पक्कै हो नि त उसले। अनि सकिगयो नि कुरा, आफूले भ्रष्टाचार गर्नुपर्छ र भ्रष्टाचारलाई संरक्षण गरे पनि भइहाल्यो।
अघि क्या मैले एउटा कुरा सर्च गर्दै थिएँ कि जस्तो अमेरिकाको नागरिकता त्याग्नको लागि के के गर्नु पर्दो रहेछ भनेर सर्च गर्दै थिएँ होइन। अनि त्योभन्दा पछाडि मेरो दिमागमा एउटा कुरा आयो क्या, अमेरिकाको नागरिकता लिँदा चाहिँ के गर्नुपर्छ भन्ने कुरा क्या। अमेरिकाको नागरिकता लिँदाखेरि एउटा रिटर्न एक्जाम पनि दिनुपर्छ क्या अरे होइन। अनि त्यस पछाडि मुख्य कुरा चाहिँ ओथ लिनुपर्छ कि। त्यो ओथ लिँदाखेरि उसले म अमेरिकाप्रति गद्दारी कहिले पनि गर्दिनँ, अमेरिकाको विरुद्धमा कहिले पनि जाँदिनँ भनेर ओथ लिनुपर्छ अमेरिकाको नागरिकले। अब त्यो त्यसरी ओथ लिने नागरिकले त्यो अमेरिकाको नागरिकता त्यागे पछाडि पनि उसको लोयल्टी नेपालतिर रहन्छ कि अमेरिकातिर रहन्छ सर?
उसले अमेरिकाको नागरिकता त्याग्यो भने त रवि लामिछाने भनेको तपाईँले कि सबैलाई भन्नु खोजेको?
सबैलाई जसको भए पनि एज अ होल कुरा गरौँ न, रविलाई मात्रै किन फोकस गर्ने?
यसो हुन्छ, तपाईँले यसो हो, नेपालको के छ भने कुनै देशको नागरिकता लिँदाखेरि अमेरिकाको चाहिँ के सिस्टम छ भनेदेखि अरू देशको नागरिकता नताके पनि उसले नागरिकता दिन्छ। त्यसो नेपालको नागरिकता त्याग्नुपर्छ भने प्रमाण पेस गर्नु पर्दैन होइन, त्यस्तो छ नि त।
पर्दैन।
अब त्यसरी अब त्यो नागरिकताप्रति
तर लोयल्टी चाहिँ अमेरिकातिर हुनु पर्यो।
राष्ट्रप्रति त वफादारी त भएकै हुनुपर्छ, शपथ ग्रहण गर्नै पर्यो। तर त्यो देशको नागरिक हुन्जेल चाहिँ गरेको हो नि त शपथ त, देशको नागरिक हुन्जेल गरेको, देशको नागरिकतै त्यागिसकेपछि त अब जुन देशको नागरिक लिएको भएको त्यो देशको लागि त गर्नै पर्यो। तर तपाईँले यदि रवि लामिछानेको पक्षमा भन्नुभयो भने रवि लामिछानेको अमेरिकाको नागरिकता क्यान्सल भएको प्रमाण अहिलेसम्म मैले देखेको छैन।
अनि के रहेछ त्यही कुरा हेर्दाखेरि यो कसरी त्याग्ने रहेछ भन्ने कुरा मैले यहाँ सर्च गरेँ होइन। अब एआईलाई सोद्धा पनि हुन्छ। यसले के भन्छ भने त्यहाँनिर चाहिँ गएर सबभन्दा पहिला त कुनै नजिकको एम्बेसीमा गएर कन्ट्याक्ट गर्नु पऱ्यो, स्केड्युल एन्ड अपोइन्टमेन्ट भनेको छ होइन। कुनै एम्बेसी अथवा कन्सुलेटमा गएर अपोइन्टमेन्ट लिनु पऱ्यो। अनि एटेन्ड इन पर्सन भनेको छ होइन, तपाईँको इन पर्सन त्यहाँ उपस्थित हुनु पऱ्यो। अनि साइन फर्म्स एन्ड ओथ, त्यहाँ पनि पहिला साइन गर्नु पऱ्यो फर्म, अनि ओथ लिनुपर्छ अरे त्यहाँ पनि होइन, तपाईँको त्याग्दा पनि। अनि pay the fee 2350 United States dollar, $2350 चाहिँ तिर्नु पऱ्यो। अनि त्यस पछाडि फाइनल स्टेप आउँछ approval. Approval comes from the US Department of State. US Department of स्टेटले approval गरेको लेटर खोइ त।
त्यही मैले तपाईँलाई त्यही भनिसकेँ त, त्यो उहाँले त्यागे भनेर पठाउनु भयो, त्यसको आधारमा त्यो पेस गरेपछि नागरिकता दियो क्या यहाँनिर नेपालमा। त्यो एप्रुभ गर्नु खोजेन
तर खोइ त, तर अमेरिकाले चाहिँ त्यागेको होइन भनेर अमेरिकाले पनि डिपार्टमेन्ट अफ स्टेटले जारी गर्नुपर्ने रहेछ नि त। Final approval comes from the United States Department of State भनेर छ।
हो, त्यही त। त्यो भएपछि त्यो चाहिँ कसरी हुन्छ त भन्दाखेरि उनको दुईवटा कुरा त्यो पनि अर्को के छ भने तपाईँले हेर्नु भने उनको दुईवटा केस नाबालिग छोराछोरी हुन्जेलसम्म त्याग्न नपाउने अर्को नियम पनि छ कि तपाईँले हेरेको नियमभन्दा बाहिर त्यहाँ छोराछोरी तपाईँको नेपाल उसको छोराछोरी नाबालिग छन् भने त्यो नाबालिग हुँदासम्मको अवस्थामा उसले त्यागेको कुरा स्वीकृति गर्दैन एउटा।
जस्तो भिजा पनि यिनीहरूले एप्रुभ गर्नु पर्यो।
अर्को कुरा के छ भनेदेखि उनीमाथि कुनै मुद्दा मामिला कतै छिसिक्क 1 रुपियाँको पनि बाँकी छ भने त्यो सबै क्लियर नभएसम्म त्यो क्यान्सल गर्दैन। दुईवटा कुरा होइन। अब त्यसो भए उनको छोरा
यहाँ लेखेकै रहेछ ट्याक्स कन्सिडरेसन होइन, भेरी इम्पोर्टेन्ट रे। बिफोर रिनाउन्सिङ भनेको अमेरिकाको त्यो के भन्छ सिटिजनसिप ड्रप गर्नुभन्दा अगाडि you must file final tax return with Internal Revenue Service, आइआरएसमा चाहिँ तपाईँले ट्याक्स रिटर्न फाइल गर्नु पर्यो।
हो,
Possible pay and exit tax रे, high net worth, high income, incomplete tax filing भन्छ होइन। यसले चाहिँ त्यो ट्याक्सको चाहिँ क्लियरेन्स पनि माग्दो रहेछ कि।
त्यही त। अब त्यो भयो, त्यो सबै गरेर त्यो सबै ल्याऊ भनेर उसको नियमअनुसार यो सबै चाहिने रहेछ, त्यहाँ हटेको त्यसमा यो प्रमाण ल्याउनु न त भने तपाईँ ट्याक्स क्लियरेन्स गरेको त्यहाँको कुन स्टेटले दिन्छ, कुन निकायले दिन्छ, त्यो पनि ल्याउनुहोस् भनेर माग्नु पर्थ्यो नागरिकता दिँदाखेरि एउटा।
होइन, त्यो पनि मागिएको छैन नि। यहाँ त मैले त्यो नागरिकता दिने बेलामा यो कुरा केही मान्छेले उठाएका थिए, मैले हेरेको थिएँ के। तर उनीहरूले चाहिँ के भने सिडिओ कार्यालय त हतपत अब गृहमन्त्री भएको मान्छे होइन, चैट भएको छ पद, अब त्यसो भएपछि उनीहरूले चाहिँ सहयोग गरिदिए। तराईतिर हुन्छ नि पहिले पहिले के भने कति कति त्यो धीरेन्द्र यादव भन्नेको नागरिकता सप्तरीबाट पनि सुनसरी कता के अरे मोरङ कता दुईवटा जिल्लाबाट लिएको थियो अरे के, अलिअलि पैसा खुवाएर लिएको थियो भन्ने कुरा आइरहेको थियो होइन। तर ऊ चाहिँ नागरिक फेरि इन्डियाको हो। त्यसो धेरै मान्छे त्यसरी लिएका छन् नेपालमा, अथवा भुटानीहरूले पनि धेरै लिएका छन्, तिब्बतीहरूले पनि धेरै नेपालमा नागरिकता लिएका देखिसक्यो नि त। खालि भारतको मात्रै होइन कि तिब्बती भुटानीले पनि ल्याएका छन् नि त, यहाँ त बङ्गाली पनि ल्याएका छन् तपाईँले हेर्नुभयो भने। त्यसो भए यहाँ नेपालमै नागरिकता बिक्री होता के अरे बिक्री हुन्छ भन्ने देखिएको छ क्या। अहिले साँच्चै हेर्ने हो भने नेपालमा नागरिकता कानुन सुरु भएदेखिको अहिलेसम्मको नागरिकताको रिसर्च गर्ने हो भने कम्तीमा 20 लाख मान्छेको नागरिकता क्यान्सल हुनसक्छ।
नेपालमा
इलिगल तरिकाले लिएको प्रमाणित भयो भने क्यान्सल गर्ने नियम बनायो भने।
अदालतले खारेज गर्न आदेश दिएको नागरिकता त खारेज गरेको छैन। त्यो एउटा टोलीले बाँडेको नागरिकता त अदालतले खारेज गर्नु भनेको थियो, त्यो गरेको छैन अहिलेसम्म।
सिज गरेको छ त, सिज गरेको छ, त्यसलाई उपयोग गर्न दिएको छैन।
त ती मान्छे यहीँ छन्, तिनका छोराछोरीले पाइसके, वंशजको आधारमा नागरिकता पाइसके।
होइन, ऊ त काम त होइन, त्यो त त्यो लिइसकेपछि त पछि फेरि अब त्यो त त्यो नागरिकता त्यो त्यसको छोराछोरीले पाएको पनि क्यान्सल गर्नु भने त अदालतमा लेखेको छैन, जे लेखेको त्यो मात्रै बोल्नु पऱ्यो नि त हामीले त।
कसको अरे गजन नारायण सिंह कि कसको एउटा टोलीले बाँडेको, गजन नारायण सिंह होइन अर्को एउटा के,
गजेन्द्र सिंह होइन, तपाईँले यसो हो, तपाईँले मधेस आन्दोलन पछाडि
मधेस आन्दोलन पछाडि होइन पहिल्यै 53 सालको कुरा।
53 सालको कुरा हो, 53 सालको त्यो त्यतिखेरको त्यो टोलीले बाँड्न मिल्दो रहेछ क्या, त्यो टोलीमा जो पाए त्यही राखेको हो।
तर त्यो रिभोक गरेको सिटिजनसिप पनि तपाईँको कसैको पनि भोइड भएको छैन क्या। ती मान्छेहरू अझै पनि नेपालमै छन्, तिनका छोराछोरीले नागरिकता पाइसकेका छन्।
अब त्यो त्यही भयो। तपाईँले हेर्नुभयो भने नेपालको नागरिकता भनेको
चाउचाउ चक्लेट जस्तै भयो, चाउचाउ चक्लेट जस्तै भयो।
ऊ चक्लेट बरु त्यो बिगार गर्छ त्यसले त, त्यो पनि खानु त हुँदैन, हामी सुगर भएको मान्छेले होइन, फास्टफुड खाँदैन। नेपालको नागरिकता तर बिक्री चाहिँ हुन्छ भनेर चाहिँ प्रमाणित गर्न सकिन्छ।
सुन्नु यो अमेरिकी सेना किन आइरह नेपाल? अमेरिकी सेनाको हायर अफिसियलहरू नेपाल किन आइरह तारन्तार?
अनि आउनु पऱ्यो नि त, विश्वको दोस्रो ठुलो दूतावास यहाँ छ, इरानसँग झगडा भएको छ, खाडी मुलुकमा उसले हान्दैछ।
होइन, उसको दूतावासभित्र गयो भइहाल्यो नि त, नेपाली सेनालाई किन भेटे?
अनि नेपालमा आफ्नो आफ्नो जो जो छ मिल्यो, तपाईँले हेर्नु भने एसपिपी पहिले त पास भएको हो नि त, दुई पटक त प्रयोग भइसक्यो नि 10 वर्षमा, 5-5 वर्ष हो त नि खेर हो नि।
यो प्रयोग पनि भइसक्यो एसपिपी
अनि तेस्रो पटक नवीकरण मात्रै नगरेको हो
पास गरेछ कसले? पास गरे कसले?
कसले नि? त्यो त नेपाल सरकारले स्वीकृति गरेर दिएपछि सेनापतिले पठाउने चिठी मात्रै हो, सरकारले पनि पठाउनु पर्दैन। नेपाल सरकारबाट रक्षा मन्त्रीले त्यहाँ पेस गर्छन्, रक्षा मन्त्रीबाट त्यहाँ नेपाल सरकार मन्त्रीमण्डलबाट गर्ने भनेपछि त्यसलाई चाहिँ जानकारी प्रधान सेनापतिलाई गराइन्छ, प्रधान सेनापतिले चिठी पठाएर हामीलाई नवीकरण गऱ्यौँ भनेपछि भयो। दुईपल्ट नवीकरण गरेको चिठी त फेसबुकमै आएको थियो, पहिले पास भएको, अब नवीकरण गर्नुपर्ने बेलामा भएन के, नवीकरण चाहिँ गर्न मानेनन्।
भनेपछि एसपिपी नेपालमा पास भइसकेको छ
अस्ति त्यो के अरे शेरबहादुर देउवालाई सत्ता टिकाउनु थियो, त्यो
कम्युनिस्टसँगको।
कम्युनिस्ट सत्ता टिकाउनलाई कम्युनिस्टवालाले मानेनन्, यसलाई अलिक रोकौँ भन्ने भयो, अनि त्यो रोकिदिए। अनि त्यसो भएपछि अब यो काम छैन, अनि गगन थापालाई ल्याएर अनि त्यो भएपछि काङ्ग्रेसलाई ध्वस्त बनाएर अनि प्रो अमेरिकनमय बनाउनु खोज्यो त नेपाल। त्यही त कुरा त्यत्तिकै हो तपाईँले, त्यही भएर। तर एसपिपीको म विरोधी होइन है फेरि।
किन?
एसपिपीको भित्र तपाईँले जति हल्ला गर्छ नि मान्छेले, त्यो मैले सबै अध्ययन गरेँ, तपाईँले गर्नुहोस् होइन, अनि त्यहाँबाट एक दिन डिबेट गरौँ। त्यो के छ भनेदेखि हिमाली क्षेत्रमा विपद हुँदाखेरि विपद व्यवस्थापन गर्नु, प्रकोपहरू हुन्छ नि त, विपद व्यवस्थापन गर्नको लागि नेपाली सेनालाई ट्रेन्ड बनाउने र उनीहरूले पनि त्यो उनीहरूको आएर त्यहाँ सिकाउने हो क्या, त्यहाँनिर आएर हिमाली क्षेत्रमा हुने विपदबाट जोखिमबाट बच्नको लागि है। अनि त्यो हिमाली क्षेत्रमा सिकाउने मान्छे उनीहरूको ट्रेन्ड छन्, त्यसले सिकाउने। अब हिमाली क्षेत्रमा सिकाउने भएपछि के भयो भनेदेखि नि हिमाली क्षेत्रमा विपद व्यवस्थापनको है फेरि तपाईँलाई थाहा छ नि, अस्ति मैले त्यो हिमाल चढ्ने मान्छेहरूसँग इन्टरभ्यू लिँदाखेरि सर लास्ट त्यहाँ लडिरहेको हुन्छ, हामी त त्यो लास्टतिर हेर्न थाल्यो भने हाम्रो मिसनै पुरा हुँदैन, हामी त लास्टतिर हेर्दै हेर्दैनौँ, पहिलोपल्ट जाने मान्छे तर्सिन्छन् अरे क्या लास्ट देखेर, सातो आधा सातो उठ्छ अरे। त्यस्तो होइन, हामी जान्छौँ त्यो तपाईँले विपद त्यो हुन्छ नि, कहिलेकाहीँ हामी गइरहेको हुन्छौँ, यस्तो गरेर हिउँ झरिदिन्छ कि त्यो हिउँसँग राम्रोसँग फेमिलियर नभएको मान्छेहरू चाहिँ त्यसमा पुरिन्छन्। हामीसँग गएको टिमको कोही मान्छे पुरिएको छ भने हामी तान्न जान सक्दैनौँ, किनभने हामी आफै बाँच्नु पऱ्यो नि त। अनि त्यो मानवीय माया भन्दा पनि हाम्रो टार्गेट जे हो त्यो पुरा गर्न जान्छौँ भन्ने कुरा गरेँ क्या। अब त्यस्तो विपदमा परेका मानिसहरू हेर्नु, त्यो त मैले एउटा इक्जाम मात्रै भने, अरू त कति छ कति हिउँ पहिरोको कुरा छ हेर्नुहोस् होइन, अनि हिमताल फुट्ने कुरा छ होइन, यो सबै कुराहरू छ नि त, यो डेन्जर कुराहरू छ हाम्रो लागि। ती कुराहरूलाई व्यवस्थापन गर्नको लागि सिप सिकाउनलाई आउने अमेरिकन सेना नै हो। हेर्नुहोस् है, उनीहरूले त्यो योभन्दा अगाडि धेरै वर्षदेखि 15-20 वर्षदेखि सिकाइरहेछन् फेरि यहाँ है, त्यो सिकाइरहेका छन्, 10 वर्ष मतलब भएन मान्छेलाई। तर अहिले चाहिँ के गर्न खोजेको हो भनेदेखि नि, त्यो सिकाउने क्रममा केही डिफेक्टहरू भयो क्या त्यहाँनिर। त्यो डिफेक्ट भनेको चाहिँ सिकाउनु त गयो, साँझमा फर्केर तम्बु टाँगेर तम्बु नै खतम हुने भयो नि त, तम्बु कहिलेकाहीँ तम्बुमाथि नै हिउँ परिदिएर जोखिम हुने भनेपछि के भने पक्की घर बनाएर, जस्तै हिउँमा पक्की घर भने हिउँको हिउँमा बस्दाखेरि भिन्दै खालको घर हुन्छ नि, चुच्चो खालको बनाउने हुन्छ नि, हिउँ पनि साइडमा झरोस्, छत सिधा भयो भने माथि थुप्रिन्छ, यसो तेर्सो भयो भने के अरे अनि हिउँबाट जान्छ नि त, त्यो त हिउँ बाहिरतिर जान्छ। त्यसैले पक्की घर बनाएर लामो अवधिको तालिम पनि दिने गरी गर्नुपर्ने भयो। छोटो छोटो अवधिले पनि भएन। हामी पत्रकार तालिममा एक हप्ता तालिम लिएर के काम भन्छौँ, 6 महिना तालिम लियो नि भन्छौँ। हो, 6 महिना बस्न त त्यहाँनिर घर चाहिएन, चिसोमा कसरी बस्छन् मान्छेहरू? अनि त्यसो त्यो पक्की घर बनाएर थायी रूपमा बस्न खोज्यो भनेर फेरि वर्षभरि बस्न पनि खोज्यो होइन के, 6 महिना 8 महिना बिचमा एक दुई ग्याप हुन्छ, अर्को जान्छ। अब यहाँ चाहिँ वर्षभरि बस्न खोज्यो, अनि चाइनालाई अब यसले यहाँबाट वाच गर्ने भयो भनेर डर देखाएर प्रो चाइनिजहरूले चाहिँ यहाँनिर यो एसपिपी हुँदैन भने मात्रै हेर्नुहोस्।
अब तपाईँले भने पछाडि पास हुन्छ भन्ने कुरा पनि पक्का भन्नु पऱ्यो नि। तपाईँले एमसिसी पनि त्यही भन्नुभएको थियो, पास भयो, एसपिपी पनि अब पास हुन्छ भनेर लाग्नु पऱ्यो नि।
होइन, पास कसरी नवीकरण हुन्छ भन्ने, फेरि पास पास भन्नु त फेरि तपाईँ पास पहिले भइसक्यो, नवीकरण नभएको। अब यो तपाईँले हेर्नुभएको छैन त्यसो भए नेपाल आर्मीको चिफको चिठी हेर्नुभएको थियो पहिले, तपाईँ दुईवटा सार्वजनिक गरेको थियो त।
हेरिसकेँ।
अनि त्यो नवीकरण
तिनै मान्छे अहिले सामाजिक सञ्जालमा खुब उफ्रिन्छन् होइन। तपाईँको आइपिएसको दुईवटा हाँगा, एउटा इकोनोमिक हाँगा, एउटा स्ट्राटेजिक हाँगा होइन।
के?
आइपिएसको इकोनोमिक हाँगा एमसिसी हो, स्ट्राटेजिक हाँगो चाहिँ तपाईँको एसपिपी हो होइन। अब त्यसमा गइसके पछाडि हामी आइपिएसको स्ट्राटेजीमा जान्छौँ होइन।
अब फेरि तपाईँलाई
अब त्यसरी हामी अलायन्समै जान थाल्यौँ भने
एमसिसीको पनि तपाईँलाई कुरा सुनाइदिन्छु, फेरि यो सबै तपाईँले कल्पना गरेको कुरा मात्रै हेर्नुहोस्।
कल्पना होइन, लेखेकै छ। तपाईँलाई म एमसिसीको वेबसाइटमा देखाइदिन्छु, आइपिएसको वेबसाइटमा हेर्नु न।
सुन्नुहोस् न, सुन्नु न, सुन्नु न, मैले भन्न खोजेको हामीले नेपालका नागरिकहरू राष्ट्रवादी नभइदिएर, जस्तै बौद्धिक गायक स्वर्णिम वाग्ले राष्ट्रवादी नभइदिएर उसले के भन्दै थियो, हामीले बनाएको त एमसिसीको डिजाइन भन्दै थियो होइन, मिडिया भन्दै थियो नि त। ए गोलड्याङ्ग्रे भन्नु पऱ्यो क्या त्यहाँनिर, तिमीले किन त्यो भारत चिनलाई चिडाउने गरी बनायो? तिमीले त तराईतिर, नेपालको तराई 22वटा जिल्ला छ नि, प्रत्येक जिल्लामा एउटा उद्योग खोल्ने कच्चा पदार्थ आउँछ भनेर त्यो पैसा राखिदिएको भए के हुन्थ्यो, के फरक हुन्थ्यो? प्रत्येक जिल्लामा तराईको 22 जिल्लामै एउटा एउटा फ्याक्ट्री खोल्ने, चिनी फ्याक्ट्री चारवटा जिल्लामा खोल्ने होइन, त्यस पछाडि गएर त्यो जुट फ्याक्ट्री यति जिल्लामा खोल्यो, त्यहाँ त उत्पादन पनि हुन्थ्यो, त्यो हुन्थ्यो, अनि त्यसमा मान्छे रोजगार पनि, त्यहाँ गरिबी निवारण हुन्थ्यो। किन यो पैसा भनेको एमसिसी पैसा भनेको नि गरिबी निवारणको लागि दिएको मिलेनियम च्यालेन्ज हो। तपाईँ त्यसको उद्देश्य हेर्नुहोस्, पढ्नुहोस् त्यहाँनिर। मिलेनियम च्यालेन्ज गोल पुर्याउनलाई 2030 सम्ममा सबैले नसक्ने भएकोले गरिबहरूले पनि त्यो पुर्याउनु, देशहरूले पनि पुर्याउन सकुन् भनेर त्यसको लागि अमेरिकाले छुट्टै फन्ड राखिदियो, जसमा 40भन्दा बढी देशहरूले लिइसकेको छ त्यो पैसा, 40भन्दा बढी देशले लिएको छ। जुन बेला एउटा महिला नि आएको थियो नि नेत्री अमेरिकाको यहाँ त्यो एमसिसी कुरा गर्नलाई, त्यतिखेर यहाँ आउनुभन्दा तिनी पहिले उहाँ गएको थिइन् अफ्रिका। मैले त्यो नेटमा हेरेँ क्या, उनको बारे सर्च गर्दाखेरि अफ्रिकाको एउटा न्युज भेट्टाएँ, त्यहाँ के थियो भने त्यहाँ चाहिँ महिलाको सशक्तिकरण गर्नको लागि त्यो एमसिसी पैसा खर्च गरेको रहेछ क्या। अब महिलाको सशक्तिकरण गर्दा त राष्ट्रियताको कुरा भएन, डेन्जर भएन। नेपालको भू राजनीतिलाई हेरेर जुन बिजुलीको बनाएर लग्ने खोज्यो नि, त्यो युरेनियमकोसँग जोडेर त्यसलाई जुन बहस गर्दैछ नि, त्यो डिजाइनमा नेपालीहरू किन फसे भन्ने मेरो तर्क हो। नेपालका प्रधानमन्त्री, नेपालका त्यतिखेरको मन्त्री, अर्थमन्त्री अथवा नेपालको राष्ट्रिय योजना आयोगका त्यतिखेर मान्छेहरू अथवा नेपालका थिङ्क ट्याङ्कहरू, इभन कुलमान घिसिङ पनि है त्यसमा भन्छु तपाईँलाई, यी सबै त्यसमा पसेर जे चाहियो उनीहरूलाई अमेरिकालाई त्यही नीति पास गर्नु भने त्यहाँ त लेखेकै छैन नि त। त्यहाँ त के छ भने तपाईँलाई के चाहियो तपाईँ भन्नुहोस्, त्यो हामी दिन्छौँ भनेको थियो। म के भन्थेँ, गरिबी निवारण भनेको बिजुलीको पानी के बिजुली लगेर भारतमा बेचेर यहाँको दलित गरिबहरूको निवारण हुँदैन। दलित गरिबको निवारण हुँदैन, एउटा उद्योग खोल्नुपर्छ, त्यहाँ काम दिनुपर्छ। त्यो उद्योग पनि कहाँ खोल्ने त भन्दाखेरि कम्तीमा 7वटा प्रदेश छ, 7वटा प्रदेशमा एउटा एउटा ठुलो उद्योग खोल्दै पनि भयो। होइन भने तराईको 22वटै जिल्लामा एउटा एउटा उद्योग जिल्लागत रूपमा साना उद्योगहरू खोलिदिएर दियो भने त्यहाँबाट उत्पादन हुन्छ। त्यो उत्पादनलाई बरु पर्यटनमुखी उत्पादन गर्नु, विदेशमा सप्लाई गर्ने खालको उत्पादन गर्नु, यसो गरेर पनि गर्न सक्थ्यो। जुन जुन काममा त्यो पैसा खर्च गर्न सक्यो नि त्यो चाहिँ विवादास्पद भयो क्या, शङ्कास्पद भयो। त्यही भएर मान्छे एमसिसीसँग डराएको।
तर त्यो पैसा राष्ट्रवादी मान्छेहरूको हातमा परेर यदि हर्क साम्पाङले त्यो पैसा पाएको भए हर्क साम्पाङले के गर्थ्यो भनेदेखि नि त्यो पैसालाई जसरी त्यहाँ श्रम संस्कृति पार्क बनाएको छ नि, जसरी खानेपानीको पाइप ल्याएको छ नि तानेर, उनले के गरिदिन सक्थ्यो भनेदेखि ल त्यो पैसाबाट तराईमा सिँचाइ हुनलाई नेपालको कुन नदी कहाँनिर बाँधेर सिँचाइ हुन्छ त्यो देश मेचीदेखि महाकालीसम्मका सबै नदीहरूलाई बाँधेर एक अर्कोसँग जोइन गरेर तराईमा चाहिँ पानी पटाउने सुरु गरौँ है, सिँचाइ गरौँ भन्ने मात्रै त्यो पैसा लगाइदिएको हो नि, त्यसमा राष्ट्रियताको झगडा हुँदैन थियो नि। तर यहाँ विवादास्पद युरेनियमको खानी खन्नलाई सहयोग हुने गरी अमेरिकाले के अरे भारतलाई वा के अरे चाइनालाई अप्ठ्यारो, चाइनाको सामरिक महत्त्वमा प्रभाव पर्ने गरी गर्न खोजेको भनेर पो मान्छेले त्यो एमसिसीको एसपिपीको विरोध गरेको। अब हाम्रो देशमा हिउँ चाइनैतिर पऱ्यो त हाम्रो दोष हो होइन नि त, हेर्नुहोस् है त। अनि हामी हिउँ चाइनैतिर पऱ्यो हो, अब हिउँमा हामीलाई हिउँबाट जोखिम पनि छ फाइदा पनि छ। अनि जोखिम रोक्नको लागि हामीले त सहयोग गर्नु परेन, सहयोग लिनु परेन कि चाइनाले भन्नु पऱ्यो अमेरिकन सेनासँग एसपिपी नगर्नु, तपाईँहरूलाई हामी 50 वर्षको लागि तालिम गराउने कुरा सबै फ्रीमा दिन्छौँ भने भन्नु पऱ्यो कि भन्छ?
खै अब के
कहाँ भन्छ तपाईँ होइन? पोखराको एयरपोर्ट बनाउँदा कति अरब घुस खानलाई छोडिदियो, उसको पैसा उसको ठेकदार, अमेरिकाको पैसा के अरे चिनको पैसा तिनको ठेकदार, तर त्यहाँ 14 अरब घोटाला हुँदा उसले चाहिँ के हेरेर बसेको थियो? त्यो ठेकदारले के हेरेर बसेको थियो? त्यो ठेकदारलाई चलाउने को हो त? सुनको कारोबार गर्न तस्कर गर्न चाइनिजले ऋण दिन्छ नेपालीलाई, अनिखेर यस्तो, अनि चाइनिज सरकार चाहिँ नेपालको प्रति राम्रो धारणा राखेको हो त? त्यसो भए भन्नु न आफै तपाईँ, सुन तस्कर गर्नलाई ऋण दिने चाइनाका मान्छेहरू। अब तपाईँले हेर्नु त मिडियामा आयो त्यो तपाईँलाई, अनि जति खानासम्म खा, कमिसन खा, 2 करोड कुरा 50 करोड पनि तिरेर खर्च गर, तर मलाई ब्याज तिर भनेर त्यस्तो भ्रष्टाचारीहरूलाई साँडगाँड गरेर सम्झौता गरेर पैसा दिने, बढाउन लगाउने अनि ऋण दिने काममा त यो त मैले सिजिपिङले हेर्नुपर्ने हो। यो चाहिँ सिजिपिङले के गर्नु पर्यो भनेदेखि यसरी पोखराको एयरपोर्टमा भएको भ्रष्टाचारमा तपाईँको ठेकेदारहरूलाई बोलाएर, उसको ठेकेदार हो नि त, यसमा कसलाई कसलाई कति पैसा दिस् भनेर हाम्रो ठेकेदारलाई मैले बोलाएँ, विजय मिश्रजी अथवा नेपाल सरकार गभर्मेन्ट यो ठेकेदारलाई यो नेतालाई यति पैसा दिएको रहेछ हाम्रो ठेकेदारले भनेर प्रमाणसहित बुझाउँदा यहाँ बालेनले ठिङ्ग्रोमा लगाइहाल्छ नि फेरि त्यहाँबाट त। तर त्यो भन्दैन फेरि उसले, हामीलाई भन्दै भन्दैन फेरि चाइनाले। अनि चाइनाप्रति पनि हामीले त शङ्कास्पद दृष्टिकोणले हेर्नु पऱ्यो नि त, पैसा कमाउनु मात्रै हो त। कहिलेकाहीँ के हुन्छ भने छिमेकी चोरले डाकाले बोक्सीले त त्यो छिमेकीलाई छुँदैन अरे क्या मान्छेले, हेर्नुहोस् है। तर यहाँ ब्रह्मलुट भइरहेको छ, चुप लगाएर बसिरहेको छ। को दुइटै, भारत पनि चिन पनि। हाम्रो राष्ट्रको लागि यहाँ भ्रष्टाचार नहोस् भन्ने कुरामा, नेपालमा भ्रष्टाचार नहोस्, घुसखोरी नबढोस् भनेर चिन र भारतले मात्रै दबाब दिने हो भने आधा समस्या समाधान हुन्छ। तर उनीहरू चाहिँ खाउन् उडाउन्, यिनीहरू हाम्रो ग्राफमा बसिरहन् भन्ने मानसिकता भएपछि हामीलाई पनि रिस उठ्छ नि त। त्यही भएर हामी राष्ट्रवादी मान्छे हर्क साम्पाङ चाहिएको हो नि त। हर्क साम्पाङले कम्तीमा देश बेचुवाहरूलाई त तल आउँछन् भन्ने आश गरौँ।
अब बालेन शाह आए पछाडि चाहिँ हाम्रो भूगोल फिर्ता ल्याउँछन् भनेर जस धेरैजना चाहिँ आशावादी भएको छन् है।
त्यो त फेरि त भूगोल अहिले भूगोल कुरा
केपी ओलीले ल्याएको कागजको नक्सा होइन, अब बालेन शाहले चाहिँ भूगोल ल्याउँछन् भनिरहेको छन् क्या।
होइन, त्यो चाहिँ अब तपाईँले त्यसलाई किन पहिले सुरुमा बालेन शाहलाई प्रधानमन्त्री हुन दिनुहोस्, हुन्छ कि हुँदैन पहिले त्यो पहिले क्लियर गरौँ।
होइन, अब किनभने तपाईँको 2/3 शक्तिशाली सरकार हुँदा केपी ओलीले नक्सा ल्याए
होइन त्यो त होइन, सुन्नु त्यो कुरा चाहिँ होइन, बालेन शाहले प्रधानमन्त्री नियुक्ति भएपछि यो कुरामा छलफल गर्न आउँ। अहिले बेकारमा त्यो तुक बिनाको कुरा हुन्छ। अहिले चाहिँ प्रधानमन्त्री अहिले पहिले संसदीय दलको नेता भइसकेपछि आउनु न भने मलाई कुरा गर्न, पहिले उनलाई राष्ट्रपालले संसदीय दलको नेता बनायो भनेपछि मलाई फोन गर्नु होला अनि आउनु होला, अनि बरु त्यो अब उसले के के गर्छन् भनेर।
होइन, सबैले त्यो त बनाइहाल्छ नि, उहाँको दिदीको इन्टरभ्यू आइसक्यो, अनिखेरि भारतसँग राम्रो सम्बन्ध हुन्छ भनिसकेको छ।
होइन
अनि त्यो अब त्यो सुशीला कार्कीले त्यो भारतीय टेलिभिजनलाई फोन गरेर मोदीसँग मेरो राम्रो सम्बन्ध हुन्छ भन्न भने भए प्रधानमन्त्री बन्थ्यो नि त।
होइन, त्यो त त्यो होइन, त्यो तपाईँ त्यो कुरा छोड्नुहोस्। त्यसमा के छ भनेदेखि
अब ल त्यही त्यो के भन्छ, हर्क साम्पाङलाई भारतीय दूतावास जाऊ गृहमन्त्री बन्ने भए भने नि त
त्यो को प्रधान को हुन्छ भन्ने छैन यहाँनिर। यहाँ के छ भने तपाईँले यो अहिले हेर्नुभयो भने के ठेकान बालेन्द्रजीलाई केपी ओलीलाई तल आउनको लागि मात्र समय युज गरेको हो कि भारतले त पनि हुनसक्छ नि त।
होइन, एकचोटि प्रधानमन्त्रीको ताज त पहिरिनु पऱ्यो नि सर, कहाँ हुन्छ?
त्यही त हुनुपर्छ त म सुन्नु न,
अनि नत्र त अनि तराई सिङ्गो तराई तपाईँको टुक्रिँदैन भने तराई तपाईँको आन्दोलित हुँदैन।
होइन त्यो अब त्यो त मैले त्यही भएर त बालेन्द्रलाई म सबै कुरा बुझेर बालेन्द्रलाई प्रधानमन्त्री बनाऊ है भनेर डिपिआरएललाई अथवा हाम्रो सम्पूर्ण रासोपालाई भनिरहेको छु। तर
अनि भारतलाई दुई हातमा लड्डु भएन, यता बालेनलाई प्रधानमन्त्री बनाइदिएन भने उता तराई रिभल्ट भइहाल्छ। तराई रिभल्ट भयो भने उसको 2026को एजेन्डा 26 त अझै सकिन बाँकी छ, 2026 एक वर्ष तलमाथि भइहाल्छ नि।
25को एजेन्डा थियो त्यो किताबमा त, तर त्यही त पण्डितजीले यताउता गरिहाल्छन्, ठिकै छ होइन। तर त्यो यस्तो हो, तपाईँ चाहिँ त्यो बालेन्द्रले के गर्छ,
अब जयकृष्ण गोयतहरूले नक्सा जारी गरिसकेका छन् होइन, झन् सजिलो छ।
तपाईँले त हाल्नुभएको रहेछ हिजो अस्ति भिडियोमै होइन, त्यो हाल्नुभएको थियो के छ होइन, त्यो उनीहरूको आन्दोलन हो।
तपाईँकै भिडियोमा हालेको थिएँ।
तर बालेन्द्रजीलाई जबसम्म सभामुख के अरे संसदको नेता राष्ट्रपतिले बनाउँदैन तबसम्म बालेन्द्रले प्रधानमन्त्री भएर के के कुरा गर्छन् भनेर छलफल गर्नु अहिले बेकार छ। पहिले उसले बनाउनु दिनुहोस्।
त्यसो बन्दैनन् प्रधानमन्त्री?
होइन
नै, अनि तपाईँले आशंका गरे हो प्रधानमन्त्री बन्दैनन् भनेर?
होइन, मैले आशंका गरेँ भने उनीहरूले पहिले बनाएपछि मात्रै कुरा गरौँ न, अहिले चाहिँ नबनाएको अवस्थाको कुरा मात्रै गरौँ, किनभने रात रहे अग्राख पलायो भन्ने हुन्छ नि त। अनि त्यसो भएपछि उनलाई आज के भयो अब उसको हेर्नुहोस्, रविको मुद्दा, रविले क्लिन चिट पाउने बित्तिकै रवि नै फेरि दावेदार हुन सक्छन् मुद्दा, त्यही भएर रवि बिरामी परिरहेछन्। अब रविले त्यो सपोज
बालेन प्रधानमन्त्री नभइकन रविले कहाँ क्लिन चिट पाउँछन्?
हो यो त्यो त तपाईँले अब त्यो प्रधानमन्त्रीको चर्चै नभइकन अहिले नै क्लिन चिट लिन खोजिरहेको हो कि लगातार 3 दिन त बहस भइरहेछ, आज पनि बहस, आज त लगभग फाइनल होला कि भन्ने आश गरिरहेको छ मान्छेले। तर जबसम्म त्यो क्लिन चिटको के अवस्था आउँछ होइन, उसले बोल्दै देखेँ मैले अब क्लिन चिट पाउँछन् भनेर के अरे हाम्रो खबरी छन् नि एकजना पत्रकार नेता भएको के अरे ऋषि धमला, ऋषि धमला संसदमा के अरे रिपोर्टर्स कसले कता बोल्दै थिए, मेरो विश्वस्त सूत्रबाट सूचना पायो भने उनले अब त्यहाँ सर्वोच्चबाट आज क्लिन चिट पाउँदैछन् भन्दै थिए। कुन ठाउँ बोलेको मैले देखिनँ, भिडियो मैले हेरेँ।
तिनको विश्वस्त स्रोतै फेल खायो, तिनी आफै हारे।
होइन त्यो त हार्न त के भने प्रभु शाहको आशीर्वादमा गएका थिए, प्रभु शाहलाई होइन, प्रभु शाह होइन, यसो भारतको यस्तो लाग्यो होइन, प्रभु शाहलाई भन्दा पनि बालेन्द्र शाहलाई
तिनको विश्वस्त भारतले जिताइन्छ भन्ने सोचेको थिएँ, भारतको केही लागेन, भारतको बेसी आशीर्वाद रह्यो।
भारतको सबै शाहहरूले उसलाई भोट हाले क्या, के तराईको शाहहरूले सबै, किन बालेन्द्र शाह भने प्रधानमन्त्री हो नि त, प्रभु शाह भन्यो भने के हुन्छ, एउटा जब कतै मन्त्री होलान्। त्यसो भएपछि यसपालि प्रभु शाहलाई इस बार आप बैठिए
मोबाइल चलाइए
भनेर भने, जसको कारणले गर्दा बिचरा प्रभु शाह आफै त परे, अनि जसको आशामा गएको अनि के हुन्छ,
है, भारतसँग मेरो राम्रो रिलेसन छ, भारतका नेताहरूसँग मेरो राम्रो रिलेसन छ भन्थ्यो त। अनिखेरि खै त।
त्यही भएर भोट मान्छेले भोट हाल्दैन। भारतले आएर भोट हालिदिने हो त, फेसबुकले आएर भोट हालिदिने हो त, रिलेसनले भोट हाल्ने हो त, चन्दा सन्दा दिने भिन्नै कुरा हो, भोट हाल्ने त जनताले हो नि त।
ल हस्, thank you very much Vijay sir.
हस्, धन्यवाद।